सम्पूर्णलाई नमस्कार। म डाक्टर हरि खनाल, हजुरहरूकै स्वास्थ्यको साथी। सदा जस्तो एउटा स्वास्थ्य सम्बन्धी भिडियो बनाएर हजुरहरूलाई जानकारी गराउने क्रममा आज पनि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज म चर्चा गर्न जाँदैछु एउटा त्यस्तो रोग जसले धेरै मानिसहरूलाई दुःख दिइरहेको हुन्छ। त्यो रोग हो साइनोसाइटिस अर्थात् पिनास। आउनुहोस् सुरु गरौँ आजको भिडियो। आखिर यो पिनास अर्थात् साइनोसाइटिस भनेको के हो त? साइनोसाइटिस भन्नाले हाम्रो टाउको भित्र भएको यो हड्डीभित्र हुने खाली ठाउँलाई साइनस भन्छौँ। त्यो साइनसको इन्फ्लामेसन भयो भने त्यसलाई हामीले साइनोसाइटिस भनेर भन्छौँ, अर्थात् पिनास भनेर भन्छौँ। त्यो भनेको जनरली हाम्रो टाउको हड्डीभित्र खाली ठाउँ हुन्छ। जनरली हामीले जनरल रूपमा साइनोसाइटिस हुने भनेको फ्रन्टल साइनोसाइटिस र म्याक्सिलरी साइनोसाइटिस हो। अरू पनि हुनसक्छ, जस्तो इथमोइडल साइनोसाइटिस अथवा स्फेनोइडल साइनोसाइटिस हुनसक्छ। तर जनरली हुने भनेको चाहिँ कमन रूपमा पाइने भनेको चाहिँ फ्रन्टल साइनोसाइटिस र म्याक्सिलरी साइनोसाइटिस हो। म्याक्सिलरी साइनस अथवा यो म्याक्सिलरी हड्डीको बिचमा भएको खाली ठाउँमा इन्फ्लामेसन भयो भने त्यसलाई हामीले म्याक्सिलरी साइनोसाइटिस भन्छौँ भने फ्रन्टल बोनको अथवा फ्रन्टल हड्डीको खाली ठाउँमा भएको चाहिँ तपाईँको चाहिँ इन्फ्लामेसन भयो भने चाहिँ त्यसलाई हामीले फ्रन्टल साइनोसाइटिस भन्छौँ। कसै कसैलाई फ्रन्टल साइनोसाइटिस, म्याक्सिलरी साइनोसाइटिस एकैचोटि पनि हुनसक्छ भने कसैलाई म्याक्सिलरी साइनोसाइटिस मात्रै हुनसक्छ, कसैलाई फ्रन्टल साइनोसाइटिस मात्रै हुनसक्छ, अथवा कसै कसैलाई पछाडिपट्टि हुन्छ। पछाडिपट्टि भनेको यो म्याक्सिलरी र फ्रन्टल साइनसभन्दा पछाडिपट्टि हुन्छन् ती चाहिँ त्यसमा इन्फ्लामेसन भयो भने पनि त्यसले चाहिँ पिनास बनाउन सक्छ। कमन रूपमा चाहिँ फ्रन्टल साइनोसाइटिस र म्याक्सिलरी साइनोसाइटिस भनेर हामीले जनरली चाहिँ फ्रन्टल र म्याक्सिलरी साइनसमा चाहिँ इन्फ्लामेसन भयो भने त्यसलाई चाहिँ हामीले साइनोसाइटिस भनेर अर्थात् पिनास भनेर भन्छौँ। अब कुरा गरौँ पिनासका लक्षणहरू के के हुन् त। पिनास अर्थात् साइनोसाइटिसका लक्षण भनेको पहिलो लक्षण भनेको टाउको दुख्नु नै हो। जनरली फ्रन्टल साइनोसाइटिसमा हाम्रो चाहिँ यो अगाडिको निधारको भाग दुख्छ भने म्याक्सिलरी साइनोसाइटिस भयो भने चाहिँ नाकको दायाँ बायाँ दुईटापट्टि चाहिँ साइडमा चाहिँ एकदमै धेरै दुखाइ हुन्छ। त्यस्तै कसै कसैलाई तिनटै एकैचोटि हुन सक्दछ, जस्तो frontal sinusitis, right left maxillary sinusitis दुइटै भयो, तिनटै एकैचोटि भयो भने चाहिँ यो पुरै भाग दुख्छ। र कसै कसैलाई स्फेनोइडल इथमोइडल साइनोसाइटिस पनि हुन्छ। त्यदि त्यो भयो भने चाहिँ तपाईँको चाहिँ टाउको नै दुख्नु, टाउको दुखाइ चाहिँ पुरै भारी भएर चाहिँ एकदमै धेरै तीव्र रूपमा चाहिँ टाउको दुखाइ हुन्छ। र कसै कसैलाई चाहिँ तपाईँको यो टाउको यस्तो निहुर्याउँदाखेरि चाहिँ टाउको झर्ला जस्तो भएर दुख्छ, टाउको झर्ला जस्तो भएर एकदमै धेरै पीडा हुन्छ। त्यस्तै टाउको दुख्नुको सँगसँगै तपाईँको चाहिँ नाक बन्द भइरहेको छ अथवा नाकबाट चाहिँ बाक्लो सिगानहरू बगिरहेको छ, रुगा लामो समयसम्म लागिरहेको हुन्छ र तपाईँको चाहिँ आँखाबाट आँसुहरू आउँछ। र कसै कसैलाई टाउको दुख्नु, नाक बग्नु, आँखाबाट आँसुहरू बग्नुको साथसाथै ज्वरो पनि देखिन्छ। फिभरहरू 99, 100 सम्म फिभरहरू आउँछ र त्यस्तो लक्षण छ भने चाहिँ त्यो चाहिँ पिनास अर्थात् साइनोसाइटिसको लक्षण भएको मान्नुपर्छ। अब कुरा गरौँ पिनास हामीले कसरी डायग्नोसिस गर्ने त। पिनासको डायग्नोसिसको लागि अहिले हामीले भने जस्तो लक्षण त एउटा भइ नै हाल्यो। त्यसपछि हामीले जनरली बिरामीको गर्ने भनेको चाहिँ हामीले जनरली बिरामी आउने बित्तिकै मेरो यस्तो यस्तो लक्षण छ भनेर भन्नुभयो भने हामीले चाहिँ पहिला सुरुमा एक्सरे गराउँछौँ, प्लेन एक्सरे गराउँछौँ पिनासको पिएनएस भ्यू भनेर। र त्यो एक्सरेमा चाहिँ हामीले जनरली म्याक्सिलरी साइनोसाइटिस र फ्रन्टल साइनोसाइटिसको चाहिँ हामीले त्यसमा क्लियरली रूपमा देख्न सक्दछौँ प्लेन एक्सरेबाट नै। कसै कसैको इथमोइडल स्फेनोइडल साइनोसाइटिस चाहिँ मिस हुनसक्छ र जनरली एक्सरेबाट देखिएन र टाउको दुखिरहेको छ, पिनासमा सबै लक्षणहरू मिलेको छ भने त्यसमा चाहिँ हामीले सिटी स्क्यान अथवा एमआरआई गराउँछौँ। र सिटी स्क्यान एमआरआईहरू गर्दाखेरि चाहिँ के पत्ता लाग्छ भन्दा यदि त्यो साइनसको इन्फ्लामेसन भएर साइनोसाइटिस भएको छ अथवा तपाईँको चाहिँ त्यसमा साइनसहरूमा चाहिँ पोलिपहरू भएको हुनसक्छ, कसै कसैको चाहिँ मासु पलाएको हुनसक्छ, त्यो कारणले पनि टाउको दुखेको हुनसक्दछ। त्यदि मासु पलाएको छ अथवा पोलिपहरू छ अथवा साइनसको इन्फ्लामेसन भएर चाहिँ साइनोसाइटिस भएको छ भनेर डायग्नोसिस गर्न सक्छौँ। र जनरली डायग्नोसिस गर्ने भनेको चाहिँ यसमा ब्लड टेस्टहरू भन्दा पनि प्लेन एक्सरे अथवा एमआरआई अथवा सिटी स्क्यानहरू गरेर नै हामीले डायग्नोसिस गर्न सक्दछौँ। अब जानौँ यसको उपचार के त। साइनोसाइटिसको उपचारको लागि पहिलो नम्बरको औषधि भनेको चाहिँ यदि धेरै टाउको दुखेको छ भने एनाल्जेसिकको रूपमा हामीले औषधिहरू प्रिस्क्राइब गर्छौँ। त्यसमा हाम्रो प्यारासिटामोलले, कसै कसैलाई प्यारासिटामोलले पनि भेट्छ, नत्र फ्लेक्जन अथवा अरू कुनै कोडोपारहरू कुन अवस्थामा टाउको दुखेछ त्यो अवस्था अनुसार हामीले प्रिस्क्राइब गर्छौँ। त्यस्तै यदि एक्सरे एमआरआईहरू गर्दाखेरि चाहिँ साइनोसाइटिस एकदमै धेरै साइनोसाइटिसहरू भएको, इन्फ्लेम भएको देखियो र लक्षण चाहिँ तपाईँको हप्ता दिन 15 दिनदेखि टाउको दुखिरहेको छ त्यस्तो खालको देखियो भने चाहिँ त्यसमा चाहिँ एन्टिबायोटिकहरू सेवन गर्नुपर्ने हुन्छ र एन्टिबायोटिकहरू सेवन गर्नको लागि चाहिँ डाक्टरसँग परामर्श गरेर मात्रै सेवन गर्नुभएको राम्रो हुन्छ।
अब कुरा गरौँ पिनासको घरेलु उपचार। घरेलु उपचारमा पहिलो नम्बरको उपचार भनेको हामीले मुख बार्नु नै हो, खानेकुराहरूलाई एभोइड गर्नु नै हो। एभोइड गर्नुपर्ने खानेकुराहरू भनेको चाहिँ पहिलो नम्बरको खानेकुरा हो दही, त्यसपछिको केरा, त्यसपछिको माछा। यो तिनवटा कुरालाई चाहिँ हामीले सेवन गर्नु नै हुँदैन। यो तिनवटा चाहिँ पिनास भएको बिरामीको लागि विष सरह नै हुन्छ। त्यस्तै अरू भनेको जस्तो कसै कसैलाई चाहिँ तपाईँको रिपिटेडली पिनास भइरहेको छ भनेको महिना दिन वर्ष 6 महिनामा फेरि एकचोटि पिनास हुने, त्यसपछि फेरि सन्चो हुने, औषधि खाने, एन्टिबायोटिकहरू खाने अथवा घरेलु उपचार गर्ने, सन्चो हुने, त्यसपछि फेरि पिनास हुने, त्यस्तो खालको लक्षण देखिरहेको छ, पिनास भइरहेको छ भने चाहिँ दही, माछा र केरालाई चाहिँ सधैँभरिको लागि छोडिदिनु भएको राम्रो हुन्छ। त्यस्तै अरू खानेकुरा बार्ने भनेको चाहिँ फ्रिजका सामानहरू, तपाईँको चाहिँ फ्रिजमा राखेको सामान नै नखाने, फ्रिजको चाहिँ तपाईँको युज नै नगर्ने, फ्रिजमा राखेर खानेकुराहरू चाहिँ सेवन गर्दै नगर्ने। त्यसपछि अरू चिसो कोल्ड ड्रिङ्क्सहरू अथवा यो जङ्क फुडहरू त्यस्तो चाहिँ सेवन नगर्ने। पिनासमा हामीले घरमा नै गर्न सक्ने अर्को कुरा भनेको चाहिँ तातो पानीको बाफ लिनु हो। तातो पानीको बाफ कसरी लिने भन्दा 1 लिटर जति पानीलाई चाहिँ एउटा भाँडामा राखेर उमाल्ने, लगभग 2 to 3 मिनटसम्म उम्लिसकेपछि त्यो पानीलाई चाहिँ आफ्नो लिएर आएर नजिकै एउटा भाँडामा राखेर यसरी चाहिँ तपाईँको माथिबाट टावलले ढाकेर चाहिँ बाफ लिने। बाफ लिइसकेपछि 5 देखि 7 मिनटसम्म बाफ लिइसकेपछि त्यो बाफ लिइसकेपछि चाहिँ त्यसले चाहिँ हाम्रो पिनास सन्चो गराउन निकै ठुलो भूमिका खेल्दछ। पिनासको उपचारको लागि घरमा नै हामीले औषधियुक्त पानी बनाएर सेवन गर्न सक्दछौँ। त्यो औषधियुक्त पानी पिनास सन्चो गराउनलाई निकै ठुलो भूमिका खेल्दछ। त्यो पानी कसरी बनाउने भन्दा पहिलो नम्बरमा अम्बाको पात, यदि सम्भव छ भने हरियो 1 देखि 2 अम्बाको पात लिने, त्यसमा 2 देखि 3 टुक्रा बोजो, त्यस्तै 2-3 टुक्रा चाहिँ तपाईँको अदुवा, त्यस्तै 1 चम्चा ज्वानो, आधी चम्चा जति बेसार मिक्स गरेर त्यसलाई चाहिँ पहिला मजाले उमाल्ने, 2 लिटर जति पानी मात्र राखेर उमाल्ने। मजाले उम्लिसकेपछि लगभग 5 to 7 minutes, 5 देखि 7 मिनटसम्म उमाल्ने। उम्लिसकेपछि त्यसमा चाहिँ एउटा कागती चाहिँ निचारेर कागतीको रस राख्ने र त्यो पानी चाहिँ दिनभरिमा 2 देखि 2 लिटर पानी चाहिँ बिहान 2 गिलास, दिउँसो 2 गिलास, बेलुका 2 गिलास गरेर सेवन गर्ने हो भने पिनास चाहिँ सन्चो गराउन निकै ठुलो भूमिका खेल्दछ। आज हामीले चर्चा गर्यौं पिनासको कारण, लक्षण र यसका घरेलु उपचारहरूको बारेमा। आशा छ यहाँहरूलाई आजको भिडियो मन पर्यो होला। यस्तै स्वास्थ्य सम्बन्धी भिडियोहरूको लागि मेरो च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला र अर्को स्वास्थ्य सम्बन्धी भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।